तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा गत असार 26मा रोकिएको त्रिवी सभा बुधबार सम्पन्न भएको छ। गत असार अन्तिम साता त्रिवी सभाको साधारण बैठकले आर्थिक वर्ष 2082-83 को लागि 28 अर्ब 12 करोड 57 लाख 21 हजार बजेट पारित गरेको थियो। तत्कालीन कुलपति केपी शर्मा ओलीले नीति तथा कार्यक्रम रोकेर बजेट मात्रै प्रस्तुत गर्न निर्देशन दिएका थिए। त्यसपछि रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले 28 अर्ब 12 करोड 57 लाख 21 हजारको बजेट प्रस्तुत गरेका थिए। तर आज त्रिभुवन विश्वविद्यालयको लामो समयदेखि रोकिएको सभा बस्यो। त्रिवी सभालाई सम्बोधन गर्दै कार्कीले विश्वविद्यालय पछि प्रधानमन्त्री कुलपति रहन सम्भव नरहेको बताएकी थिइन्। त्यसका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले काम गरिरहेको उनको भनाइ थियो। साथै प्रधानमन्त्री कार्कीले विश्वविद्यालयले स्वआर्जन गर्नेतर्फ सोच्न सुझाव दिइन्। साथै सरकारको मात्र आशा गरेर नहुने उनको भनाइ थियो। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति नरहने व्यवस्था गर्न आफू लागि परेको बताए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति नरहने गरी कानून ल्याउने प्रयास भइरहेको जानकारी दिए।
कानुन कसरी आउँछ हेर्दैछौँ, कानुन चाहिँ ल्याउने प्रयास हुँदैछ। अध्यादेशबाट हुन्छ कि अब के छ, एउटा यो कानुनविदहरूसँग सरसल्लाह हुँदैछ। यो हाम्रो पालामा चाहिँ यो हटाउने भनेर एकदम न्वारनदेखिको बल लगाएर यसलाई हटाउने भन्ने चाहिँ भएको छ। अब न्वारनदेखिको बलले पुग्छ कि पुग्दैन थाहा छैन।
त्रिभुवन विश्वविद्यालयका सहकुलपति समेत रहेका मन्त्री पुनले वर्तमान सरकारले आफ्नै पालामा अध्यादेशबाट भए पनि सो सम्बन्धी कानून ल्याउन लागेको स्पष्ट पारेका थिए। विश्वविद्यालयहरूमा कुलपति प्रधानमन्त्री नरहने व्यवस्था गर्न प्रधानमन्त्री सुशीला कार्की पनि सकारात्मक रहेको मन्त्री पुनको भनाइ थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।